दारी काट्छु भन्दाखेरि छाला काटियो, अनि कपाल काट्छु भन्दाखेरि कपाल बिग्रियो। अनि आज नराम्रो दिन रहेछ कि जस्तो पनि मलाई एकदमै गह्रो जस्तो लाग्यो है त। हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि मेरो भीम मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। जे कुरामा पनि आफ्नो बेस्ट दिएर काम गर्छु भनेर सोचेको हुन्छु, तर केही न केही नराम्रो भइहाल्छ भनेको। दारी फाल्दै थिएँ, कतिखेर छाला काटेँ मलाई थाहै भएन भनेको। तर हुन्छ कहिलेकाहीँ यस्तो कामहरू भइरहन्छ। घरमै भन्दा पनि घर बाहिर गएर केही कुरामा रमाइलो गरौँ भनेर सोचे केटाहरूले। अनि मैले नाइ भन्न सकिनँ। अनि घरमा चाहिँ साबुन सकिएको रहेछ, नुहाउन जाने भन्ने चाहिँ हाम्रो प्लानिङ थियो। अनि त्यही भएर दोकानतिर गएर साबुन पनि लिएर आयो। भगवान पनि कता छन् भन्छु कि म जहिले पनि केही कुरा आँटेको हुन्छौँ कि त्यही बेलामा चाहिँ केही न केही चाहिँ नराम्रो कामहरू भइहाल्छ भनेको, केही न केही चाहिँ नराम्रो चाहिँ भइहाल्छ। किनभने चाहिँ हामी नुहाउने भनेर सोचेको थियौँ, अनि नुहाउने भनेर सोच्यौँ, अनि जाने टाइममा चाहिँ ठ्याक्कै घरबाट निस्किँदाखेरि पानी पऱ्यो भनेको। अनि सबै दुखी भएर बसिरहेछन् मेरो भाइहरू। सानो मुसलधारे पानीमा चाहिँ हामीले जे कुरामा पनि सर्भाइभ गर्न सजिलो हुन्छ, हिँड्न जे गर्न पनि गइन्छ होला सानो सानो पानी परेको छ भने। तर कति ठुलो पानी परिरहेछ कि, तर दुखी चाहिँ हुँदैन है, म नाचिरहेको छु हेर्नु त। पानी पर्दा पर्दै साँझ पर्न लागिसकेको थियो। अनि साँझको टाइममा चाहिँ अनि अरू के नै गर्न सकिन्छ र, हामीले चाहिँ स्पेसियल केही न केही चाहिँ बनाएर खाने सोचेको थियो। अनि साँझ टाइम पनि नहुने भएर चाहिँ छिटोभन्दा छिटो अनि खानामा पनि एकदमै सजिलो हुने चाहिँ चटपटी बनाएर खाऊँ भने। अनि चटपटी बनाउनुतिर लाग्यौँ, लागिने भन्दा पनि म चाहिँ टमाटर टिप्नतिर लागेँ। यहाँ चाहिँ हाम्रो ठुलमम्मीले चाहिँ एकदमै खेती गर्नुभएको छ टमाटरको। अनि टमाटरको अभावै छैन, टमाटर भन्दा पनि खेतीहरू चाहिँ सबैको गर्नुभएको छ। तरकारीको भयो, अनि टमाटरहरूको भयो, अनि खुर्सानीहरूको भयो, तरकारी जे कुराको पनि चाहिँ राम्रोसँग खेतीपाती गर्नुभएको छ। त्यही भएर चाहिँ त्यहाँलाई चाहिँ घरमा केही कुराको आपतै पर्दैन। अनि कपाल काट्दाखेरि पैसाहरू बच्छ भनेर चाहिँ कपाल काटेको होइन है। मेरो भाइसँग चाहिँ एकदमै एक्सपिरियन्स छ कि जे कुराको पनि एक्सपिरियन्स छ उसँग चाहिँ। अनि मेन कुरो चाहिँ धेरैभन्दा धेरै एक्सपिरियन्स भएको, ज्ञान भएको चाहिँ कपाल काट्नेतिर हो। अनि कपाल चाहिँ उसले बिगार्दा पनि बिगार्दैन, बजारमा जसले काट्नुहुन्छ नि त्यहाँभन्दा पनि एकदमै राम्रो काट्छ कि। मलाई त्यही भएर चाहिँ आफूले आफूलाई कन्फिडेन्स भएर चाहिँ मलाई भाइले राम्रो नै कपाल काटिदिन्छ होला जस्तो लागेर चाहिँ मैले काट्नेतिर लागेँ। अनि चटपटी पनि मैले बनाइरहेको थिएँ, अनि बनाएर रेडी पारेँ, एकछिन खानेतिर लाग्यौँ। अनि खाएर भ्याएर चाहिँ अनि कपाल काट्नुपर्छ है भनेर भने उसले। अनि हुन्छ पहिले खाना खाऊँ। अनि हामीलाई हल्का भोक पनि लागेको थियो, 12 बजेको टाइममा खाना खाएको थियो। अनि त्यही भएर हामी चाहिँ चटपटी बनाउने टाइम चाहिँ कति बजेको थियो भन्दाखेरि चाहिँ ठ्याक्कै 5 बजेको थियो।
अनि मैले चाहिँ कति मिहिनेत गरेर भिडियोहरू बनाइरहेको हुन्छु, तपाईँहरूले चाहिँ हल्का माया गरेको जस्तो पनि गरिदिनु होला। अनि हल्का लाइक कमेन्टहरू गरेर अलिअलि साथ सपोर्ट पनि दिनु होला भन्न चाहन्छु। अनि मेरो चाहिँ युट्युबमा भिडियो पनि आएको छ, अनि तपाईँहरूले चाहिँ भिडियो चाहिँ युट्युबमा आएको छ, तपाईँ युट्युबमा गएर चेकआउट गर्न पनि सक्नुहुन्छ। नाम चाहिँ तल प्रवीण भ्लग लेखेको छु।
अनि त्यति गर्दैमा घर फर्किने टाइम भइसकेको हुन्छ। अनि आजको भिडियो के कस्तो लाग्यो त साथीहरू, लाइक कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नु होला है।